हाङजाउमा नेपाली टेनिस खेलाडी प्रदीप खड्काले देखेको दृश्य फरक थियो। कोर्टको एक छेउमा थियो जापानको टोली, खेलाडीको साथमा फिजियोथेरापिस्ट, चिकित्सक, प्रशिक्षक सहित 8देखि 10 जनाको सहयोगी समूह थियो। अर्को छेउमा नेपाल, एक प्रशिक्षक र एक व्यवस्थापक। खेलाडीको प्रतिस्पर्धा एउटै कोर्टमा थियो, तर त्यसलाई साथ दिने संरचना फरक थियो, हौसला फरक थियो अनि परिणाम पनि फरक। प्रदीपका लागि त्यो दृश्य हारभन्दा ठुलो पाठ बन्यो।
हामी चाहिँ कस्तो भन्नाले हामीसँग यो छैन त्यो छैन भनेर सधैँ कम्प्लेन मात्र गरिरहेको छौँ। र म त्यो टुर्नामेन्ट खेलिराख्दाखेरि अभियसली उहाँ र मेरो कम्पेयर गर्दाखेरि उहाँको धेरै राम्रो फेसिलिटिज थियो। उहाँको टिम मेम्बरै अब तपाईँको 8देखि 10 जना थियो होइन, फिजियो सबै डक्टर छ, तपाईँको ट्रेनर, फिट गर्ने मान्छे छुट्टै छ, कोचेसहरू छुट्टै छ। तर मसँग चाहिँ कोही पनि थिएन नि त। हाम्रो त सिर्फ एकजना कोच हो अनि एकजना म्यानेजर, त्यही पनि हामी 6जना प्लेयरमा कता जानेको, अब सबैको म्याच एकै टाइममा हुन्छ नि त। सो त्यति गर्दाखेरि चाहिँ हामीसँग केही नभए पनि हामीले चाहिँ मैले त्यस्तो राम्रो रिजल्ट ल्याएँ भने त तपाईँको अलिकति मिहिनेत गऱ्यो भने हामीले अभियसली राम्रो रिजल्ट ल्याउन सक्दो रहेछ होइन। अनि त्यो भएपछि अब हामीले नेपालमा कसरी त नि अब लाइक रिसोर्सेसहरू नहुँदाखेरि कसरी ट्रेनिङ गर्ने होइन, अब कसरी माथि आउने भन्ने कुरामा चाहिँ अलिकति मोटिभेट चाहिँ भएको छु।
4 वर्षपछि त्यही पाठ बोकेर नेपाली टेनिस आइची नागोया जाँदैछ। यसबीच फेरि पनि प्रश्न उठ्छ, के यसपटक नेपाली खेलकुदको प्रणाली बदलियो त? जवाफ फेरि पनि सुखद छैन। हाङजाउ एसियाड सकिए लगत्तै राष्ट्रिय खेलकुद परिषद राखेपले स्वर्ण सहित कम्तीमा 10 पदक जित्ने लक्ष्यसहित मिसन 2026 सुरु गरेको थियो। अन्य खेलले 2 वर्ष अघि नै तयारी सुरु गर्दा ऱ्याकेट स्पोर्ट्स प्रारम्भिक योजनामै परेनन्। टेनिसको गुनासो यसैमा छ।
अरू अरू स्पोर्ट्समा त मिसन 26 भनेर 2 वर्ष अगाडिदेखि नै सुरु गरिरहेछ, जुन चाहिँ ऱ्याकेट गेममा उनीहरूले राखेको छैन। किनभने दुःख लागेको कुरा के भने टेनिस अब सबै गेमहरू गेम हो नि त होइन, 26मा हुँदाखेरि त ऱ्याकेट गेम पनि राख्नुपर्छ नि त। जस्तै ऱ्याकेट 2 वर्ष अगाडिदेखि अझ यो बच्चाहरूलाई हाम्रो मिसन 26मा राख्यो भने अझ बेटर मेडलको होप पनि गर्न सक्छ। किनभने 13औँ साफ गेन्दाखेरि 5-6 महिना ट्रेनिङ गराएको थियो। त्यो बेलामा हामीले 5वटा काँस्य पदक जितेको थियो। फर्स्ट हामी टेनिसमा इतिहासै रचेको थियो कि। त्यही भएर मलाई दुःख लागेको चाहिँ मिसन 26मा अस्ति नम्बर 1 हाम्रो खेलाडीले पनि बोलेको थियो, किनभने ऱ्याकेट गेमहरू पनि राखेको भए, सबैलाई मिलाएर राखेको भने नतिजा अझ बेटर आउन सक्छ कि। त्यही भएर मलाई चाहिँ दुःख लागेको मिसन 26मा त ऱ्याकेट गेम एउटा पनि राखेको छैन कि। जस्तै मिसन 26को डाइरेक्टरहरूलाई हाम्रो ऱ्याकेट, हाम्रो टेनिस पनि कहिलेदेखि ट्रेनिङ हो भने अब अर्को महिना राख्छ, अर्को महिना राख्छ भन्दा भन्दै यस्तै हो।
यसपालि नेपालबाट प्रदीपसँगै अभिषेक बास्तोला, निशान श्रेष्ठ, शिवाली गुरुङ र स्वस्तिका विष्टले टेनिसमा चुनौती प्रस्तुत गर्नेछन्। अभिषेक बाहेक सबै जुन पहिलो साता सम्पन्न छनौट प्रतियोगिताबाट छानिएर आएका खेलाडी हुन्। चौथो एसियाडको अनुभव लिन लागेका अभिषेकले समय अभावका कारण छनौटमा भाग लिन पाएका थिएनन्। पछि अभिषेकको स्तर र अनुभवका कारण मन्त्रालयले उनको नाम पठाएको हो। सुरुमा समान एक पुरुष र महिला खेलाडी मात्र पठाउने योजना थियो। पछि नेपालका नम्बर 2 खेलाडीहरू निशान श्रेष्ठ र स्वस्तिका विष्टलाई पनि समेटियो। यो सँगै जापान जाने नेपाली टोलीमा अनुभवसँगै नयाँ पुस्ताको सम्भावना मिसिएको छ। नेपाली टिमले सिङ्गल्स, डबल्स र मिक्स गरी कुल 5 विधामा प्रतिस्पर्धा गर्नेछ। फेरि हाङजाउमा फर्कौं। पहिलो चरणमा प्रदीपले इस्ट टिमोरका एन्टोनियो मेन्डेसलाई 6-0, 6-0ले हराएका थिए। त्यसपछि उनको सामना जापानका सिन्तारो मोचिजुकीसँग भयो। त्यस खेलमा उनी 5-7, 1-6को सेटमा पराजित भए। स्कोर बोर्डमा हार थियो, तर पहिलो सेटको नतिजाले बेग्लै कथा भनिरहेको थियो। बलियो जापानी खेलाडी विरुद्ध प्रदीपले देखाएको त्यो साहस नेपाली टेनिसको सम्भावनाको झिल्को थियो। हाङजाउमा एक खेल जित्ने प्रदीप एक्ला खेलाडी थिए। हङकङका कोलम्यान वोङसँग 6-2, 6-0को हारसँगै अभिषेकको यात्रा भने पहिलो चरणमै रोकिएको थियो। मेन्स डबल्समा अभिषेक र प्रदीपको जोडी पनि दोस्रो चरण पुग्न सकेन। अभिषेक नेपाली टेनिसका ठूला नाम हुन्। 17 वर्षको उमेरमै 2014को इन्चोन एसियाड खेलेका अभिषेकले जकार्ता 2018 र हङजाउ 2022मा पनि सहभागिता जनाए। सेन्ट मेरिज कलेज अफ क्यालिफोर्नियामा पूर्ण छात्रवृत्तिमा पढ्दै एनसिएए डिभिजन 1 टेनिस खेलेका अभिषेकले 20 भन्दा बढी देशमा नेपालको प्रतिनिधित्व गरेका छन्। उनी अहिले विश्व टेनिस टुरमा प्रतिस्पर्धा गर्ने एकमात्र नेपाली खेलाडी हुन् र उनी अहिले universal tennis rating UTR pro tennis टुरमा पनि सहभागी छन्। गत जुनमा ब्रिटिस खेलाडी स्टुअर्ट पार्करसँगै थाइल्यान्डमा 3 साता प्रशिक्षण, जुलाईमा बेङ्गलुरुमा UTR pro tennis tour, अगस्टमा चीनको तियानजिनमा 2 ITF विश्व टेनिस टुर सर्किट, त्यसपछि बालीमा UTR PTT र M15 प्रतियोगिता। अभिषेकको तयारीको ठूलो हिस्सा नेपाल बाहिरै भइरहेको छ, तर नेपालमै प्रशिक्षण गरिरहेका खेलाडीहरूको अवस्था भने फरक छ। छनौट प्रतियोगिता लगत्तै सेल्फ ट्रेनिङ गरेका खेलाडीहरूले गत साउन पहिलो सातादेखि मात्र कम्बाइन्ड ट्रेनिङ गरे। बन्द प्रशिक्षण पनि साउन 18बाट मात्र सुरु भयो।
अब खेलकुद परिषदको हामीलाई जुन यो क्याम्पहरू सुरु भएको त धेरै भएको छैन होइन, भर्खरै 2-3 हप्ता भयो मात्र होइन। तर त्योभन्दा अगाडि पनि हामी पर्सनल्ली प्लेयरहरू आफै आफ्नै खर्चमा आफ्नै कोचेसहरूसँग चाहिँ हामी रेगुलरली ट्रेनिङ गरिरहेको छ। हाम्रो एसियन गेम्सभन्दा पनि हाम्रो विभिन्न टुर्नामेन्टहरू हुन्छ होइन। सो हामी डेभिस कप, हामी केटीहरूको बिली जिन किङ कप अनि हाम्रो यहाँ नेसनल टुर्नामेन्टहरू हुन्छ। सो हामी त्यसको लागि चाहिँ हामी लाइक एभ्री मन्थ हामी ट्रेनिङ गर्दै बसिरहेको हुन्छु। त्यही भएर चाहिँ ट्रेनिङ चाहिँ अब राम्रै छ योचोटि।
राम्रो भइरहेछ। हाम्रो ट्रेनिङ 8 बजेदेखि 12 बजीसम्म भइरहेछ अनि दिउँसो 3 बजेदेखि 5 बजीसम्म भइरहेछ अनि बिचमा लन्च अनि बेलुका फेरि फिटनेस सेसन त्यस्तो हुन्छ।
नेपालले यसपालि 22वटा खेलमा सहभागिता जनाउँदैछ। एसियाड नजिकिँदै गर्दा टोलीहरू वैदेशिक प्रशिक्षणमा सहभागिता जनाउने बाटोमा छन्। तयारीको अन्तिम हतारोबीच विदेशी प्रशिक्षणको ढोका जहिले बजेटमै गएर अड्किने नेपाली खेलकुदको वर्षौं पुरानो विडम्बना हो। यही विडम्बनाबीच बिहिबार मात्र मुख्य प्रशिक्षक रेणु देवी कोण्डाको नेतृत्वमा प्रदीप, स्वस्तिका र निशान भारतको बेंगलुरु स्थित रोहन बोपाना टेनिस एकाडेमीमा प्रशिक्षण गर्न प्रस्थान गरेका छन्। त्यहाँ टोलीले 16 दिनको अभ्यास गर्नेछ। कोण्डाका अनुसार बजेट अभावकै कारण टोलीको वैदेशिक प्रशिक्षण दुविधामा थियो।
हामी चाहिँ जाने भनेको बाहिर वैदेशिक प्रशिक्षणमा जाने भनेको अब खेलकुद परिषदले टिकट त हालिदिन्छु भनेछ, तर खाने बस्ने त हामीले ट्रेनिङ गर्ने ठाउँमा त सबै मिलाउनु पर्छ, सङ्घले हाल्नु भनेछ, तर पैसा छैन भन्छ।
कोण्डाले खेलाडीमा परिपक्वता आएको र एक महिनाको समय बाँकी रहँदा प्रदर्शनमा थप सुधार हुने विश्वास राखेकी छिन्। तर उनी पदकको ग्यारेन्टी गर्ने पक्षमा छैनन्। एसियाडमा अहिलेसम्म नेपाली टेनिस क्वार्टर फाइनल भन्दा माथि जान सकेको छैन। त्यसैले कोण्डा खोक्रो घोषणा गर्न चाहन्नन्। उल्लेखनीय प्रदर्शनको प्रमुख आधार नयाँ पुस्ता हो। शिवाली गुरुङ नेपाली टेनिसको नयाँ सम्भावनाको सबैभन्दा ठूलो उदाहरण बनेकी छन्। शिवाली ग्रान्ड स्ल्यामसँग सम्बन्धित प्रतियोगिता खेल्ने पहिलो नेपाली टेनिस खेलाडी हुन्। यसै वर्ष अस्ट्रेलियन ओपन अन्तर्गत Asia Pacific Elite 14 and Under ट्रफीमा चौथो भएकी उनले एसियाली U14 वरीयतामा तेस्रो स्थान समेत हासिल गरिन्। शिवालीले 13 वर्षकै उमेरमा नेपाल U18 उपाधि हात पार्नुको साथै ITF J30 उपाधि र मलेसियाको पेनाङ J30मा 2 स्वर्ण पनि जितिसकेकी छन्। फ्रान्स, जर्मनी र बेल्जियममा प्रशिक्षणको अनुभव पनि उनले बटुलेकी छन्। स्वस्तिका विष्ट नयाँ पुस्ताको अर्को बलियो नाम हुन्। 14 वर्षमै सिनियर राष्ट्रिय उपाधि जितेकी उनले बिली जिन किङ कपमा समेत खेलेकी छन्।
You have like very राम्रो प्लेयरहरू अहिले यसपालि, so you can expect the best from us. We'll try our best and जति सक्छ हामी गर्छौँ। We'll try our best. अब giving my best in the like Asians अब हुन लागेको जापानमा एकदम आफ्नो दिन सक्ने बेस्ट दिने।
निशानसँग डेभिस कपको अनुभव छ। एसिया ओसिनिया समूह 5मा रहेर नेपालले 2023मा ऐतिहासिक डेभिस कप यात्रा सुरु गरेको थियो। एक वर्षपछि नेपाल समूह 4मा उक्लियो। प्रदीपले 2023, 2024 र 2025 गरी 9वटा डेभिस कप टाई खेलेका छन्, जुन नेपाली खेलाडी मध्ये सर्वाधिक हो। नेपाली टेनिससँग प्रतिभा छ, अन्तर्राष्ट्रिय अनुभव बटुलिरहेका खेलाडी छन्। नयाँ पुस्ताले राष्ट्रिय सीमाभन्दा बाहिर सम्भावना देखाइसकेका छन्, तर अझै पनि उनीहरूको महत्वाकांक्षालाई धान्ने संस्थागत तयारी कमजोर छ। हाङजाओमा जापानको सपोर्ट सिस्टम देखिसकेका खेलाडीले 3 वर्षपछि पनि उही प्रश्न किन दोहोर्याउनु पर्छ? राज्यले खेलाडीबाट मात्र पदकको अपेक्षा गर्ने हो कि पदकको सम्भावना बनाउन आवश्यक वातावरण पनि बनाउने हो? नेपाली टेनिस खेलाडीमाथि वर्षौंदेखि दोहोरिँदै आएको उपेक्षाको भार कम होस्।